ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल बैशाख 12 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैशाख 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 25 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्व त्रयोदशी तिथि दिउँसो 2:21 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। हस्ता नक्षत्र राति 12:57 त्यसपछि चित्रा नक्षत्र रहनेछ। व्याघात योग बिहान 6:32 त्यसपछि हर्षण योग रहनेछ। तैतिलकरण बिहान 2:21 त्यसपछि गरकरण 1:20, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32, सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा महावीर जयन्ती, पसल आरम्भ मुहुर्त, रुद्री अग्नि जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:56 अपराह्न 6:34 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:02 दिउँसो 1:40 रहनेछ। गुलिककाल दिउँसो 3:18 अपराह्न 4:56 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 8:46 बिहान 10:24 रहनेछ। अमृत बार बेला बिहान 10:24 दिउँसो 12:02 रहनेछ। शुभ बार बेला दिउँसो 1:40 दिउँसो 3:18 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुन सक्ने, प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज शत्रुपछि पर्नेछन्। कृषि पशुधनको क्षेत्रमा सकारात्मक वृद्धि हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। दिएको कामले फाइदा उठाउन सक्ने समय रहेको छ। सामान्य चुनौतीहरू आए तापनि ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कार्य सिलसिलामा वा व्यावसायिक सिलसिलामा छोटो यात्राहरू हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य चुनौती सङ्घर्ष रहे तापनि प्रतिफल प्राप्त हुन सक्ने दिन हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन रहेको छ। आज काम कार्य गर्दै जाँदाखेरि रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। आज मुद्दा मामिलामा सामान्य चुनौती रहे तापनि केही राम्रो खबर मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन सकारात्मक देखिन्छ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि आज कठिनाइहरू तनावहरू बिर्सिन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल देखिन्छ भने स्वास्थ्य पक्ष आज सुधारोन्मुख देखिन्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था हुँदा आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। आज दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ भने राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। चलाखीपनले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतले सम्मान स्थान दिलाउन सक्छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने दिन हो। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यसले तपाईको दृष्टि फराकिलो पार्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज सफलता प्राप्त गर्न सक्ने, आय इन्कम बढ्न सक्ने दिन हो। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। पारिवारिक जीवनमा साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय छ भने सन्तान खुसी प्राप्त गर्न सक्ने दिन हो। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको लाभ उठाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ ज्ञान क्लास सिक्ने अवसर प्राप्त हुनेछ भने आज रचनात्मक कार्यहरूमा अग्रसर हुने मौका जुट्न सक्ने दिन पनि रहेको छ। आज रमाइलो घुमफिर यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने रमाइलो गर्ने क्रममा खर्च सामान्य हुन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। तपाईको स्वस्थ शरीर रहन सक्ने दिन रहेको छ। स्वस्थ खानपानमा पनि आफूले ध्यान दिनुहोस्, योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्, दिन सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने गरेको काम कार्यको क्षेत्रमा आज मध्यम सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो, तर अलि बढी परिश्रम खर्चिनुपर्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा कुनै पनि कुरामा हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्, कामहरू बिग्रिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। निर्णय गर्ने कुरामा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग सल्लाह सुझाव लिएर मात्र गर्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने दिन हो। आफूले सजग रहेर बढ्नुपर्नेछ। नजिकको मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास बनेर रहन सक्ने दिन हो। शत्रु वृद्धि हुन सक्छन्। शत्रुबाट सजग रहेर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन, त्यो कुरामा सजग रहनुहोला। गर्दै आएको व्यापार व्यवसायमा निरन्तर प्रयास गर्दा आय इन्कम पक्ष भने सामान्य रहन सक्ने दिन हो। कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। गएको धन फिर्ता नआउन सक्छ। आज प्रेम जीवनमा अनबनको भावना एकअर्कामा देखिन सक्छ, त्यो कुरामा सजग रहनुहोला। पारिवारिक जीवनमा अशान्तिपूर्ण वातावरणको सिर्जना हुन सक्छ। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर भन्नुपर्नेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि स्थिरतामा कमी आउनेछ। स्वास्थ्यमा मानसिक पीडाहरू हुन सक्ने, मन विचलित रहन सक्ने दिन हुँदा यी कुराहरूमा तपाईँले सजग रहेर सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज दिन अनुकूल रहनेछ। तपाईँ आफैमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ भने मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। सरकारी कामकाजको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज केही लाभ उठाउन सक्ने, काम कार्यमा सहज वातावरण बन्न सक्ने दिन हो भने आज श्रमको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। काम कार्यमा सहकर्मी र इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। भौतिक साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ हुन सक्ने समय रहेको छ। सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन सुखद बन्नेछ भने आजको दिन मन प्रस्फुलित रहन सक्ने दिन हो। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक आयको स्रोत बढ्न सक्ने, व्यापारबाट केही फाइदा उठाउन सक्ने दिन हो भने आय इन्कममा वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही राम्रो पक्षमा सुधार आउन सक्ने, आय इन्कम पक्ष र काम कार्यमा केही सुधारको महसुस गर्न सक्ने दिन रहेको छ। परिवार बीच आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, सबैबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता पनि बढ्नेछ। आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज समय लाभदायी नै देखिन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कार्यकौशलताको प्रदर्शन गर्दै आफ्नो कार्यहरू बनाउन सक्ने समय रहेको छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदा आज आय इन्कम पक्ष सबल नै देखिन्छ। बोलीको प्रभावले गर्दा कामहरू बनाउन सक्ने दिन रहेको छ। रोकिएका कामहरू अगाडि बढ्न सक्ने, नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने दिन हो। राम्रो कामको लेखाजोखा हुन सक्ने दिन रहेको छ। काम कार्यमा भएका बाधा अब्जसहरू हटेर जान सक्ने दिन हो भने महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने दिन हो। राम्रो मान्छेको सङ्गतले आज धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन हो। आर्थिक आय इन्कम पक्ष सकारात्मक देखिन्छ भने परिवार, आफन्त, कुल कुटुम्बसँगको सम्बन्धमा सुधारको महसुस गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा सद आचरणले आत्मविश्वास र धैर्यता, लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्ने, सुखद बन्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले आज आफ्नो प्रेम सम्बन्धमा कठिनाईहरू बिर्सिन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा आज जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने आज सरकारी कामकाजको क्षेत्रमा हुनेहरूका लागि र अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको वातावरण सहज महसुस गर्न सक्ने, तपाईको काम कार्यमा मानसिक तनावहरू कमी आउन सक्ने, काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। तपाईबाट केही राम्रा तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। ठूला व्यक्तिको साथ सहयोगले गर्दा कार्यमा थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने समय रहेको छ। राजनीति र सामाजिक जीवन पनि सकारात्मक देखिन्छ। धार्मिक कार्यमा, आध्यात्मिक क्षेत्रमा आज अगाडि बढ्न सक्ने प्रगति र सम्मानको योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न राम्रो दिन हुनेछ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्धमा निकटपन, घुमफिर र मनोरञ्जन पनि हुन सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने र आफू खुसी र अरूलाई पनि खुसी पार्न सक्ने समय रहेको छ। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा तपाईँले ध्यान दिनुहोस्। अपच खानेकुराहरूले गर्दा पेटमा गडबडीहरू रहन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको लागि समग्रमा दिन राम्रो छ। मेहनत गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज नराम्रो मान्छेको सङ्गतले काम कार्यको पक्षमा, आर्थिक पक्षहरूमा केही हानि नोक्सानी पुग्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। श्रमिक वर्ग हुनुहुन्छ भने मानसिक अस्थिरताले गर्दा तपाईँको कार्यहरू अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यमा सामान्य राम्रो रहे तापनि तपाईँले बढी खट्नुपर्ने, बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। तपाईँको ठुलो योजना अनुसारको काम भने केही असफल पनि बन्न सक्छ। मनमा नैराश्य भाव बढ्नुका साथै यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो छैन, त्यो कुरामा सजग रहनुहोला। आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्ने समय पनि देखिन्छ। आर्थिक आय इन्कम पक्ष सामान्य रहे तापनि तपाईँको खर्च अत्यधिक बढ्न सक्ने, खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। आज तपाईँका लागि काम कार्य व्यवहारिक कुराहरूले गर्दाखेरि त्यति राम्रो देखिँदैन, सम्बन्धहरू पनि त्यति राम्रो छैन। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू आउन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा सचेत रहनुपर्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज जोस जाँगरमा कमी आउन सक्ने, शिक्षा क्षेत्र कमजोर बन्न सक्ने समय रहेको छ। आज सवारी साधनहरू चलाउँदै गर्दाखेरि चोटपटकमा विशेष ख्याल गरेर बढ्नुपर्ने दिन रहेको छ। दिन त्यति राम्रो छैन, आफू सचेत रहेर सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन्। काम कार्यमा सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ उठाउन सक्ने दिन हो। कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। आज श्रमको उचित मूल्य पाउन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा पनि आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने, सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रका काम कार्य पनि सकारात्मक नै देखिन्छ। साथीभाइ र सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। नोकरी कामकाज गर्नेहरूका लागि आज काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने र नयाँ कार्यको थालनी हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आज धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आय आर्जन पक्ष सकारात्मक देखिन्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने आज काम र व्यापारका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। आय इन्कम पनि गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने, सबैबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा तपाईँले समय दिएर बढ्नु राम्रो हुनेछ भने अध्ययनलाई राम्रो बनाउन मेहनत गर्दै बढ्नुहोला। प्रतिफल प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्र सबल देखिन्छ। आर्थिक आय इन्कम पक्ष पनि राम्रो हुन सक्ने दिन हो। मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। सरकारी काम र अन्य अफिसियल काम गर्नेहरूका लागि पनि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईँको कार्य कौशलले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ र दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर मिल्न सक्ने दिन हो। प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्षहरू राम्रो छ। आज जग्गा जमिनका कार्य गर्नेहरूका लागि पनि सकारात्मक लाभ मिल्न सक्ने दिन हो। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय रहेको छ। घरमा चाहिने कुनै पनि वस्तुहरू जोड्नका लागि दिन राम्रो छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर साथ सहयोग गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने र आज पारिवारिक जीवन पनि राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। आज आत्मीयतापन एकअर्कामा बढ्न सक्ने दिन हो भने अध्ययन पक्ष पनि राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूले मेहनत गरेर बढ्ने आफूले पनि कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष आज अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ।
आफूले सकारात्मक सोचका साथ बढ्नुहोस्, प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज धार्मिक आध्यात्मिक क्षेत्रमा मन जान सक्ने, गरिब दीन दुखीप्रति सहायता गर्न मन लालाहित हुन सक्ने दिन रहेको छ भने जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। सरकारी कामकाज गर्नेहरूका लागि पनि लाभ उठाउन सक्ने समय छ। कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने, मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो। काम कार्यमा जस प्राप्त हुनेछ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ भने परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आध्यात्मिक जीवनबाट खुसी लिन सक्ने समय रहेको छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो। काम कार्यका दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने, व्यापार व्यवसायबाट आम्दानी पक्ष राम्रो हुन सक्ने, दैनिकी आय इन्कम वृद्धि हुन सक्ने, लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ भने पारिवारिक जीवनमा सबै घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्न सक्ने समय रहेको छ। परिवारका ठुला र साना सदस्यहरूबाट पनि आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज साथीभाइ र गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षबाट पनि खुसी प्राप्त गर्न सक्ने र खुसी दिन सक्ने समय पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल नै बन्न सक्ने समय छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। आज दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय छ। श्रमिक वर्ग हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्ने दिन रहेको छ। गर्नुपर्ने कार्य योजनाका कामहरू भने अधुरै पनि रहन सक्छन्। मन विचलित रहन सक्छ। पुराना कुराहरूले, पुराना घटनाहरूले पनि तपाईँको मनलाई विचलित गराउन सक्छ। काम कार्यमा ढिला हुन सक्छ। दोहोर्याएर गरेको काम कार्यबाट केही सफलता मिल्न सक्ने दिन हो। आज धेरै महत्त्वाकांक्षी योजना बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने दिन हो। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा पनि अलि सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। नयाँ लगानी गर्नका लागि दिन राम्रो छैन। कारोबारमा ऋण लेनदेनका कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सोच विचार गरेर मात्र बढ्नुहोला। तपाईँको सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। खर्च अत्यधिक बढ्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ कुनै पनि कुरामा भने थोरै सावधानी रहेर बढ्नुपर्नेछ भने परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू आउन सक्छ। एकअर्कामा खोट लगाउने कामहरू हुन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ भने प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन अस्थिर रहन सक्छ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होसियार रहेर बढ्नुहोला। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने आफू सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बनाउन सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज श्रमको मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय छ। वैदेशिक काम कार्यको क्षेत्र पनि राम्रो नै देखिन्छ। नयाँ कार्य योजना र आर्थिक योजनाहरू बनाउन सक्ने दिन हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको काम कार्यका दृष्टिले सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू राम्रो चल्न सक्ने दिन हो। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। आज घरायसी काम कार्यको कुरामा, भोगविलासका कुरामा वा उपभोग्य वस्तुहरू किन्ने कुरामा केही खर्च हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ भने तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्दै अगाडि बढ्नु लाभदायी बन्नेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ भने आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन रहेको छ। साथीभाइहरूसँग केही समय पनि बिताउन सकिन्छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारसँग निकटपन बढ्न सक्ने र सबैबाट खुसी लिन सक्ने र आफूले पनि खुसी दिन सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरूमा, खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुनेछ भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।